प्रधानन्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदलाई गतिशील बनाउनु पर्ने बताएका छन्। मंगलबार न्याय परिषद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानन्यायाधीश राउतले न्याय परिषदलाई गतिशील र जिम्मेवार बनाउन सके मात्रै न्याय क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्न सकिने बताएका हुन्। उनले न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएको बताए। उनले न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही पारदर्शी र गतिशील हुनुपर्ने बताए।
जति बढी गतिशील र जिम्मेवार बनाउन सकिन्छ त्यति नै विकृति, विसङ्गति एवं अवाञ्छित गतिविधि नियन्त्रण हुन सहज हुन्छ भन्ने मलाई लाग्दछ। न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु हो भन्ने मैले ठानेको छु। न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही युक्तियुक्त र पारदर्शी हुनुपर्ने हुन्छ।
कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि रहेको बताए। उनले न्याय सेवालाई थप परिष्कृत र सुदृढीकरण गर्दै लग्नुपर्नेमा जोड दिए।
कार्यपालिकाले राज्य सत्ता सञ्चालन गर्दा त्यही कानुनको अधीनमा बसेर गर्नुपर्ने र न्यायपालिकाले कार्यपालिकाले केही गलत गरेको छ, कानुन अनुसार काम गरेको छैन भने त्यसलाई पनि सच्याउँदै त्यो सुधार गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने अधिकार न्यायपालिकामा छ र आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि छ।
मन्त्री चौरसियाले कार्यपालिका अथवा कुनै पनि व्यक्तिबाट अन्याय भएको खण्डमा न्याय खोज्ने एकमात्र ठाउँ न्यायपालिका रहेको बताए।